गाइस, तपाईँहरूलाई स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। आजको भ्लग, आजको यात्रा यदि रमाइलो हुँदैछ। हामी वाडातिर जाँदैछौँ। आराम आम्रान हाँ त्यसी वाडा ए त्यहाँ बिहा दर्ता गर्नलाई जान आँटेको, बिहा दर्ता अनि दोकान दर्तालाई। ल आम्रान बस्नु है, हाम्रो आम्रान जाँदैछौँ। गाइस, हाम्रो भ्लग, आजको भ्लग चाहिँ यस्तो राउन्डिङ छ, यस्तो रमाइलो छ अनि यस्तो हिँडाइ पनि छ होइन। वडा कार्यालयसम्म जानको लागि हाम्रो लगभग 2 घन्टा लाग्छ, 2 घन्टा त नभनौँ, 1.5 घन्टा लाग्छ, 1.5 घन्टा लाग्छ है। हामी जाँदैछौँ, रोडै रोड छ, जङ्गलको बाटो छ हाम्रो होइन, त्यस्तै छ। रमाइलो यात्रा हुँदैछ वडासम्म। बिहा दर्ता गर्नको लागि चाहिने सामान चाहिँ बुढीपट्टिको आमा बाउको नागरिकता, बुढापट्टिको आमा बाउको नागरिकता अनि पासपोर्ट साइजको फोटो, थुप्रो कुरा अनि दोकान दर्ता पनि हामी गर्न जाँदैछौँ। ल गाइस, हाम्रो भ्लग हेर्दै गर्नु होला। अब स्टार्ट हुँदैछ, let's start my. यहाँदेखि पानी भित्ताको त्यो रातो रातो घर छ नि, हो यो रातो रातो घर छ नि यो, अनि माथिको रुख छ नि, हो त्यहाँ सिधा त्यहाँ पर्छ है हाम्रो वडा कार्यालय चाहिँ। यति टाढो छ। लुकी चोरी लाको माया काली हो कि गोरी। चुइगम खाँदै हिँड्नुपर्ने अब। गाह्रो छ। त्यो कोला चाहिँ पाइसकेको मान्छे। ल
अनि पानी पनि त हाल्नु पर्यो। मलाई त भारी पऱ्यो।
छिटो गर न। चाहिँ यहीँसम्म छ, यहाँ तलतिर धरान जान्छ, यहाँ पनि। यहाँबाट चाहिँ अन्डा पार्ने फर्म छ होइन, अन्डा मात्र पार्ने। अब चाहिँ यो जङ्गलको बाटो, यस्तो जङ्गल छ क्या, जङ्गलको बाटो हामी let's go. म टोली
मान्छे हिँड्दैन नि त्यो, मान्छे हिँड्दैन यहाँ त।
यहाँ आई पनि ल्याएर पालेको छ। मान्छे हिँड्दैन नि त्यति साह्रो, कहाँ हिँड्छ त यहाँ। अनि यस्तो घारी छ अनि आम्मामा, अनि यस्तो घारी छ, यस्तो घारी छ गाई। वाडा कार्यालय जाने हाम्रो बाटो होइन, तर तल अब किन भन्दाखेरि हामी तल बजारे धरानभित्रै तलै गयो भने चाहिँ होइन, अब मङ्गलाबारीबाट चाहिँ अब गाडीमा चढ्यो भने त हुन्छ, तर फेरि त्यहाँसम्म त हिँडेरै जानु पऱ्यो नि त। त्यहाँसम्म पुग्नुभन्दा त होइन, यहाँ हाम्रो घरबाट चाहिँ त माथि सिधै माथि पुग्छ, भन्ज्याङ मुनि नै पुगिन्छ क्या, भन्ज्याङ मुनि नै पुगिन्छ। त्यो भएर चाहिँ हामी सर्टकट हिँडेको, पैसा पनि बचतको लागि भनेको छ। मेन भनेको चाहिँ हाम्रो पैसा बचतको लागि पनि हो, पैसा नहुने छ नि, तर पनि पैसा अलिकति बचत हुन्छ नि त। किन हिँडौँ न, हिँडौँ भनेर चाहिँ होइन, हिँडेको राम्रो हुन्छ नि त। यहाँ बेब्स हिँड्दैछ जङ्गलको बाटो। अब जङ्गलको बाटो लगभग हामी 20 मिनट जति हिँड्छौँ है त। अनि खोला आउँछ, अनि त्यो खोलादेखि फेरि चाहिँ अलिक माथि चढेपछि रोड आउँछ है। राइट, यस्तो छ यहाँ, अँध्यारो न अँध्यारो। के भयो?
झन्डै खुट्टा फर्क्यो। त्यो चाहिँ काट्नु है।
टिपेको छैन।
आयो जङ्गलको बाटो।
यस्तो अँध्यारो छ क्या यस्तो अँध्यारो छ, दिउँसै अँध्यारो भइरहेको छ, दिउँसै अँध्यारो छ। यहाँ त 12 बजी काट्दैन।
यहाँबाट खुट्टा चोराएर काट्यो भने के
चोर सोर, अब चोरलाई उल्टै म काटिदिन्छु।
हो?
ए जङ्गलभित्र नि मान्छेको बारी है, बारीमा चाहिँ बेसार छ टन्न, बेसार छ टन्न। दिउँसो यहाँ चाहिँ 12-1 बजी पनि अब अलि 10 बज्न आँटिसक्यो होइन, दिउँसोको अँध्यारो छ क्या। तर मैले मेरो कालो चस्मा लगाएर चाहिँ अँध्यारो देखेको कि। खोला चाहिँ यही हो होइन, अघि मैले भनिरहेको थिएँ नि, सानो खोला, सानो खोला, हाम्रो पोकु खोला। यो खोला यति सङ्लो छ कि
यहाँ हेर्नु है, यो त्यति साह्रो मैला मैला पनि हुँदैन। हामी पानी खाएर हुर्केको खोला चाहिँ यही हो। बर्खायाममा चाहिँ अलिअलि धमिलो हुन्छ होइन, तर यो प्रायः जस्तो यो खोला साङ्लो हुन्छ। त्यति साह्रो यो खोला त्यो पनि हुँदैन भन्नाले अब सेर्खामा होइन, त्यति साह्रो हामीलाई पुग्छ भनौँ न। धरानले पनि लगेको छ। मेयरहरूको साम्पाङको ट्याङ्की यहाँ अलिक माथिल्लोपट्टि छ, अनि हाम्रो गाउँमा जाने ट्याङ्की अलिक माथि छ है। यो खोला तर्छौँ, अनि तरेपछि अलिकति उकालो छ, उकालो आएपछि मेन रोड आउँछ, अनि रोडै रोड हामी जान्छौँ। उयो खोला यहाँ चाहिँ नाग्न कोसिस गर्दैछु, तर बिचरा त्यहाँ नाग। अब मेरो पालो होला होइन, म त यत्तिकै नागिहाल्छु।
मासु पोल्ने ढुङ्गा छैन, मासु पोल्ने ढुङ्गा।
हँ? मासु पोली खाने ढुङ्गा त खोइ भेटाउँदैन, गाह्रो छ भेटाउनु। ठुलो आउँदा कहाँ यो खोला तर्न सक्छ त? अब यो टक्क यो खोला सर्ट यस्तो काटिन्छ होइन, यस्तो काटिसकेपछि अब त्यो अर्को यो पर देखेको अर्को नेक्स्ट खोला, अनि खोलादेखि यहाँ एउटा गाउँ छ, हो त्यो गाउँ देखिराख्नु भएको छ होला यहाँ। हो त्यो गाउँबाट गएर चाहिँ अनि टक्क माथि रोड निक्लिन्छ है त। मनिषा एकचोटि यहाँ आउन। यो बगरको बिचमा भएको, यो बगरको बिचमा भएको चोकटा दामी देख्दैछ यहाँबाट है, यस्तो गर्दा है दामी हो।
अझ आकाश खुलेको छैन।
आकाश अझै मजाले खुलेको छैन। एकचोटि यो नजारा हेर्नु, यो दुईवटा खोलाको दोभानमा छु म। एउटा खोला यस्तो यहाँदेखि माथि सिरानदेखि बगिरहेछ भने होइन, यो यहाँबाट बगिरहेछ। यो चाहिँ हामीले खाने पानी खाने हाम्रो धरानमा लगेको, यहाँ पाइप पनि देखिरहेछ, माथि हर्क साम्पाङमा लगेको पाइप, पानीको पाइप पनि देखिरहेछ होइन। हो त्यहाँ पाइप यही हो, हर्क बेबीले लगेको पानी है, यहाँबाट यो खोलाबाट हो लगेको चाहिँ। म यो दोभानमा उभिरहेको छु, दोभानमा, यो चाहिँ दोभान भनेर भन्छ होइन। यो वरिपरि वरिपरि हेर्नु दोभानमा, योबाट यहाँबाट आएको हामी, अब हामी यहाँ यता जान्छौँ क्या, यता जाने हामी यो घरदेखि यता जान्छौँ हामी। यो दुईवटा खोला मिक्स भएर चाहिँ यता बग्छ, यो सर्दुतिर बग्छ। यो चाहिँ जान्छ तल पटनालीसम्मै जान्छ यो चाहिँ। ल लेस्ट मुभ। अझै पनि हामी हिँड्दैछौँ, के गर्नु। यहाँबाट देख्छौ ए हामी आउने यताको बाटो सर यस्तो भएर यस्तो यो खोलाबाट होइन, उताबाट सट्टाएर यस्तो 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 यो यस्तो भएर यस्तो आयो क्या, यस्तो छ। एउटा विष्णुपादुको मन्दिर जान्छ, यताबाट धरानबाट सट्ट मङ्गलबारे हुँदै सट्ट आउँदै सर्र माथितिर जाने हो होइन।
रोडै रोड हिँड्दैछौँ। यो रोड चाहिँ एकदमै उकालो रहेछ, पिच भन्नु मात्रै, तर हिँड्नु चाहिँ साह्रो पर्यो। कोही कोही मान्छेहरू यहाँ हुनुहुन्छ,
बाहिकिङ बङ्गुर पालन
उहाँलाई चाहिँ अलि आँट आएन अरे भ्लग गर्ने, त्यही भएर क्यामेरा मैले बोकिदिएको। यहाँ चाहिँ गाडी आउँदैछ, यस्तो वाला गाडीहरू, सामान बोक्ने गाडीहरू यो।
हाम्रो घर चाहिँ पर बसेको, पर हामी त्यहाँ
गाइस यो चाहिँ रोडको बाटो हो। हामी चाहिँ यहाँबाट अब टक्क सर्टकट जाँदैछौँ होइन। यो उकालो चाहिँ फेरि लास्टै उकालो छ। यो चाहिँ सर्टकट बाटो हो। पंछी बने उड्ती फिरो मस्त गगनमा।
यहीँसम्म मात्र रहेछ पिच पनि, पिच पनि यहीँसम्म रहेछ। यहाँदेखि माथि चाहिँ बगरको बाटो हो। फाइनली हामी चाहिँ माथि एउटा रमाइलो डाँडामा आइपुग्यौँ होइन। यहाँबाट चाहिँ सबै ठाउँ देखिन्छ क्या, धरान। हामी चाहिँ यो गाउँबाट आएको, ओ देखेको गाउँ होइन। यता भन्ज्याङ छ,
यता वडा कार्यालय छ, यता धरान छ।
ए उतै हो नि त हाम्रो गाउँ।
एकदम रमाइलो डाँडामा आइगएका छौँ हामी चाहिँ है। यहाँ यो गाउँबाट हामी यस्तो तल गएर आएको हामी होइन। अनि यहाँ धरान देख्छ, यहाँबाट चाहिँ अहिले बनेको नयाँ हस्पिटल पनि देख्छ। यहाँबाट वडा कार्यालय जाने बाटो सर्टकटबाट जान्छौँ। यहाँबाट भन्ज्याङ है, यता गयो भने विष्णु पादुका मन्दिर पुग्ने बाटो। यस्तो रमाइलो डाँडामा हामी आएको छौँ। एकछिन थकाइ मार्छौँ। आउने बेला भयो है, पाकेको अम्बक जस्तो भइसक्यो। यो उकालो हिँडेर हिँडेर रोडको बाटो छोडेर रोडको बाटो धेरै घुमाउँछ क्या। अनि एउटा यहाँ एउटा पार्टी भेटाएँ हामीले, पार्टी पौवा भने जस्तै है। यहाँ चाहिँ सेकुवाहरू लिएर, सेकुवा स्ट्यान्ड पनि रहेछ त्यहाँ। यहाँ चाहिँ सेकुवाहरू लिएर होइन मजाले पोलेर खाना चाहिँ दामी हुने रहेछ।
मेरो भाइ
के हो के हो बनाएको भैँसीको उ जस्तो। अब अलिक मुनतिर छ हाम्रो वडा कार्यालय।
उता
यहाँ चाहिँ सट्ट चर्च रहेछ यहाँ पनि। मान्छेहरू छ कि छैन हौ? आम्माम, आइ त्यहाँ रहेछ त नि। आम्माम, यहाँ हो नि त, यो हो नि त नि
सुँगुर पाल्नु पर्ने
सुँगुर पाल्यो भने त यहाँ त सुँगुर त रमाइ खान्छ होला हौ।
यता लाने मान्छे नभएर होला है यता, त्यही भएर
आम्मा, यहाँ हेर नि यो बेसार, यो त मभन्दा पनि अग्लो छ नि यो कच्छ त।
बेसार काटेको
यहाँ तक लागिसक्यो कि बेसारको बोट, खतरा छ बेसारको बोट।
यता पो बस्नु पर्ने रहेछ हौ।
उयो त्यो झन्डा देखिरहेछ नि, त्यो फेरि फेरि घुम्ने वडा कार्यालय त्यो।
त्यही हो वडा कार्यालय। पङ्खा चाहिँ किन घुमेको?
त्यो दिशा निर्देशनमा राख्ने होला नि, हावा कता कताबाट आइरहेछ भनेर। हावा अहिले हावा क्या हावा।
पहिरो अहिले कहाँबाट आएको छ?
बेसार आम्मामा, यो बेसार रे बेसार, बेसार खेती गर्छ कि यहाँ चाहिँ प्रायः जसो। अदुवा बेसार त्यस्तो गर्छ क्या। अहिले हावा मुनिबाट मास्तिर आइरहेको छ।
उस्तो उँभो
फेरि हाम्रो वडा कार्यालय यही हो, वडा कार्यालय चाहिँ यही हो है। अब म वडा कार्यालय भित्र जान्छु, तर भित्र त म भिडियो गर्दिनँ, किनभने अब म जर्नलिस्ट होइन नि त, पत्रकार होइन नि त, म भ्लगर हो।
यता पनि हो त नि पङ्खा त।
त्यो भएर क्यामेरा तेर्साउन मिल्दैन मैले है। त्यो भएर चाहिँ म भित्रको भिडियोहरू चाहिँ गर्दिनँ। अब हाम्रो यहाँ कामहरू चाहिँ सकाउँछु। यो बिल्डिङमै हाम्रो वडा कार्यालयको बिल्डिङ यही हो। हामी बाहिर निस्किसकेको छौँ। काम चाहिँ यही थियो, विवाह दर्ता। आजदेखि चाहिँ पूर्ण रूपमा कागजी पत्रमा होइन, के अरे बुढाबुढी घोषणा भयो।
कङ्ग्रेचुलेसन तिमीलाई, आजदेखि तिम्रो पनि पत्नी भयो।
कङ्ग्रेचुलेसन तिमीलाई। ऊ चाहिँ मेरो पत्नी भयो आजदेखि कागजी रूपमा, यही थियो होइन। ल अब चाहिँ
उसको फोटो खिचिराख्नु।
हामी जब लाग्छौँ कसको यसको ल एकछिन किन भरे घर गएर खिच्दा पनि भयो नि।
अहिले खिच्नु न यहाँ उज्यालोमा छिटो।
आजदेखि ऊ मेरो पत्नी, उसको पति म। ल अब चाहिँ हामी लाग्छौँ यताबाट। जाउँ। हेलो गाइस, हाम्रो काम चाहिँ होइन, हाम्रो काम चाहिँ फाइनली सकेर हाम्रो वडा कार्यालयबाट झरेर अब हामी हाम्रो घरतिर लाग्नेछौँ, भन्ज्याङतिर चढेर।
उकालो चढ्नुपर्छ।
यस्तै छ, उकालो चढ्नु पर्दैन, रोडै रोड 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 विष्णु बहादुरको मन्दिर ट्याक्क तिमीलाई देखाइदिन्छु होइन त्यहाँबाट। अनि यो डाँडा काँडामा झुन्डेको यो के अरे बादल बादल यस्तो छ।
के छ
यो रोडै रोड जानुपर्छ हामी चाहिँ। सबै हुन्छ हौ यहाँतिर, अम्लिसो, कोदो, अम्लिसी, अम्लिसो, औलो औलो औलो, लेक होइन, लेक भन्दैन यसलाई, लेक कसरी छ नि यसलाई, कसरी चाहिँ अनि त्यो भन्नु भन त, औलो हो क्या।
यसलाई लेक भन्छ कि औल भन्छ केही पत्ता लागेन। अनि फेरि नेभाराहरू पनि छ नि त,
तर हुने चाहिँ फेरि सबै अदुवादेखि बेसार कहाँ छ नि।
खन्ने पनि रहेछ, चिलाउने लेकमा जस्तै छ क्या रुख बिरुवाहरू यहाँ, चिलाउने सिलाउने तल हाम्रोतिर।
बढी छ यस्तो ठाउँमा पनि रोड आएपछि त घर त जसरी पनि बनिहाल्छ नि। बबाल घर बनाएर बसिरहेको छ मान्छेहरू।
भगवान्
यत्तिको घर चाहिँ होइन विष्णु पादुकामा के भन्छ भएकै हो नि है, ठाउँ अनुसारको दामी छ, बबाल लागेको मलाई चाहिँ।
ठाउँ अनुसारको हो त नि,
ल विष्णु पादुकाको घर दामी।
तर मलाई
मैले
धेरै टाढा बनाएको रहेछ क्या।
अरू ठाउँ सबै ठाउँमा भन्दा यहाँ चाहिँ रोड छेउमा बबाल घर बनाएर बसिरहेको है। गाइस हामी चाहिँ भन्ज्याङ निक्लिसक्यौँ है त। अब भन्ज्याङ चाहिँ तल हो, भन्ज्याङबाट चाहिँ छुट्टिन्छ धरान जाने, यहाँ भालढुङ्गा जाने, कता कता जाने, उता सानो खैरे ठुलो खैरे जाने, चिन्ने डाँडा जाने, अन्त विष्णु पादुका मन्दिर जाने, यहीँबाट भन्ज्याङबाट सबै ठाउँ छुट्टिने चाहिँ है त।
चिन्डे डाँडा
ल गाइस यहाँ पनि ठुल्ठुलो घर बनिसकेको छ। पहिला त काठकै काठको थियो क्या, पहिला त पुरा काठको थियो, अहिले त आरसिसी घरहरू बन्न सकेको छ। यहाँ चाहिँ विकसित भइसक्यो यो ठाउँ चाहिँ अहिलेदेखि, पहिल्यैदेखिको ठुलो तलै तलैको घरहरू यस्तो छ यहाँ चाहिँ।
तले दुई तले तिन तले चार तले घर छ त्यहाँ।
भन्ज्याङ साइड हामी ट्याक्कै भन्ज्याङमा आइपुग्यौँ है। अब यो यताबाट जाने बाटो यहाँ नजिक गरौँ न, यताबाट उता दाहिनेतिर जाने, यता जाने चाहिँ धरानबाट आउने बाटो त्यो धरान जाने बाटो हो। यो ठाडो वडा कार्यालय जाने, भालढुङ्गा स्कुल जाने, यो विष्णु पादुका मन्दिर जाने, यता चाहिँ अब ठुलो खैरे सानो खैरे कता कता जाने त्यस्तो छ।
बेसार खेतीको परिचार। ए यता त बेसार खेती, यो त बेसार खेतीको लागि प्रख्यात ठाउँ रहेछ नि त।
पुलिस पेट पनि रहेछ यहाँ। त्यसको यो चाहिँ धरानबाट आउने, यता माथि विष्णु पादुका मन्दिर जाने ठाडो ठाडो विष्णु पादुका मन्दिर जाने, यता चाहिँ सानो खैरे ठुलो खैरे जाने। यता चाहिँ हामी चाहिँ भन्ज्याङमा आएको छु खाजा खानको लागि दोकानमा। खाजा केही छैन के?
छैन,
ए ल खाजा नै भेटाएन हामीले।
कहाँ पाउँछ यता?
अब कहाँ यता यहाँ तल्लोपट्टि? ए
उयो माथि पनि हो,
जाउँ न, माथि जाने कि तल जाने खाजा खान? जाउँ, खाजा खोजिँदै अब हामी चाहिँ खाजै नभेटाएर। यहाँ खाने त यहाँ त बन्द छ त नि। माथि जाउँ माथि।
माथि त
भन्ज्याङको दोकानमा चाहिँ खाजा खान पसेको, खाजा नपाएर चाहिँ यो लिएर हिँडेको। अब रोटी र चाउचाउ झारमुरी लिएर हिँडेको।
झालमुरी झालमुरी
झालमुरी कि झारमुरी भन्छ, झालमुरी।
झालमुरी
ल लाग्यो, भन्ज्याङबाट पनि लाग्यो, वडा कार्यालयबाट पनि लाग्यो, भालढुङ्गाबाट पनि लाग्यो। पानी सिमसिम पर्दैछ। यो गाउँ छ क्या, यो गाउँको विषयमा चाहिँ लफडा परेको क्या खासमा चाहिँ अस्ति मेयरहरूको साम्पाङसँग है। यता टन्नै गाउँ छ, गाउँको बिच बिच रोड। अब यो गाउँ छोडेर हामी जङ्गलको बाटो हुँदै माथि विष्णु पादुका मन्दिरको छेउसम्म त्यहाँदेखि टर्निङ लिएर चाहिँ हामी घर फर्किन्छौँ है त। त्यहाँबाट चाहिँ टक्क त्यता देखाउँछु। बिजोग भो गाइज, बिजोग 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 भो। छाता खोले पानी हराउने, छाता मारे पानी आउने। जङ्गलको बिचमा यता जङ्गल छ, उता पनि जङ्गल छ, मासतिर पनि जङ्गल छ हैन। अब यता पनि अगाडि पनि जङ्गलै छ। अब हामी यसमा हिँडिरहेको छौँ। अब बुढाबुढी अब फ्रुटी खाने, फ्रुटी खाएको तागतले चाहिँ पेल्लेलेलेलेले कुदिनु पऱ्यो। अब ठाउँ होइन उज्यालो ठाउँमा छाता यस्तो हटायो भने त होइन पानी परिरहेछ, तर पनि होइन उज्यालो ठाउँमा आइपुगिसकेको छौँ है।
पानी परिरहेछ।
छैन अब जङ्गल जङ्गल कटिसक्यौँ हामी। सर्ट देखाउँदाखेरि माथि फेरि पुरा झुन्डिरहेछ, बादल झुन्डिरहेछ है। यत्रो ठुलो ठुलो पहाडहरू छन् होइन। नेपालका मान्छेलाई पहाड त के देखाइराख्नु। यो धर्मस्थल भनौँ न सबैभन्दा पुरानो हो विष्णु पादुकाको। हामी सानो सानो हुँदाखेरि त यताबाट जान्छ यो भयो होइन, यहाँ पुरै गाउँ छ।
कता हो?
अनि यो जुन गेट छ नि गेट हो, त्यो गेटदेखि सर्ट गयो भने चाहिँ ट्याक्क त्यो मन्दिरहरू त्यहाँ पुगिन्छ। यो कोका खोलाको सिरान हो है।
अहिले चाहिँ हामी कोका खोलाको सिरानमा छौँ, कोका खोलामा छौँ। हामी जाने बाटो चाहिँ अब यता हो, हामी उताबाट आएको है, अनि यताबाट हामी यहाँ मासतिर जान्छौँ। ल हामी चाहिँ यता जान्छौँ है त। आउने बाटो चाहिँ यही हो, बिजोग रमाइलो। माथिबाट घर आउन अझै तल छ। भन्दै रहेछ त्यसलाई भाइ चाहिँ त्यसलाई आखे खाब अरे। ए यही झार केलाउनु पर्ने। ल ल, पानी परेर, ठुलो पानी परेर बिजोग रमाइलो भयो, बिजोग रमाइलो भयो, बिजोग रमाइलो, बिजोग रमाइलो भयो। फाइनली घर चाहिँ आइपुग्यो होइन, तर हाम्रो चाहिँ बिजोग रमाइलो भयो क्या, बिजोग रमाइलो भयो। गाइज त्यहाँनिर
ए ऊ माथि रहेछ। कत्रो कत्रो हौ आमामामा,
हो गाइज, हो गाइज, बिस्तारै गाइज, बिस्तारै यार,
कत्रो भागेको,
थुप्रो छ टन्न होइन। ए गाइज बिस्तारै यार, ल ल
कत्रो कुद्दो रहेछ यिनीहरू।
गाइज। गुरु त्यत्रो बाटो घुमेर पानीले बिचमा कुटेर यस्तो हालत भयो, लकतरन्न जुत्ता यस्तो भयो, हालत हेर नि त्यहाँ हालत पत्ला भइसक्यो है, यस्तो भइसक्यो होइन। हामी चाहिँ फाइनली अब घर आइपुग्यौँ। लगभग कति घन्टा हिँड्यौँ हामी? 8 घन्टा हिँडेर चाहिँ टक्क यहाँ आयौँ है। गाह्रो भयो, उताबाट गएको यताबाट माथिबाट घुमेर आएको होइन, जङ्गलको बाटो, पानीले ढुट्टो। ल गाइस, भ्लगलाई माया गरिदिनु होला, हेरिदिनु होला, साथ र सपोर्ट दिनु होला है त। सबैजनालाई I love you अनि बाई बाई, धेरै माया।